केटा हो सबैजना एकैचोटि है त, 3 2 1 गो। सो गाइस है देख्न सक्नुहुन्छ बाइकको हालत। आमामा केटाहरूले ऊ तलबाट ढकाल्दै ढकाल्दै यतिसम्म ल्यायो क्या। ल केटा फेरि एकचोटि जिताइदिउँ न यार। क्षितिज भाइ चाहिँ पाइलट, यिनीहरू चाहिँ इन्जिनियरहरू हो सबजना। ल उता छ हाम्रो हेड चाहिँ, उता स्टार्ट हान्छ क्या त्यसले त्यहाँ। जाऊ जाऊ जाऊ। अल्छालाई चाहिँ मैले त्यो CB 100मा पठाइदिएँ क्या होइन, किनभने त्यसलाई अलिक गाह्रो हुन्छ नि त। अनि केटाहरूलाई चाहिँ यहाँ टक्क लाएर हिँड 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 केटा हो ल ओ ल ल ल ल ल ल। आमामामा हेर त जोस जाँगर है। How is the जोस? It's very bad, जोस is very bad. ऊ तलबाट ढकाल्दै ढकाल्दै चाहिँ यहाँसम्म ल्याएँ। अब यहाँबाट माथि लगौँ, माथि लगेर सपोर्ट टिम आयो भने ठिकै छ, आएन भने यहीँ छोडेर हिँडिदिन्छु म होइन। भोलि केटाहरूलाई पठाइदिन्छु। म अहिले ट्याक्सीमा जान्छु घर गएर होइन। त्यही त अनि भोलिको लागि बाइक छँदैछ, बेनेली छ, ड्युक छ, RX 100 छ। कान्छा सुन न, आऊ यहाँ।
ओ आयो कस्तो क्युट।
कस्तो सेतो हो, आऊ। फ्रेन्डली रहेछ, पुच्छर हल्लाउने बित्तिकै टोक्दैन क्या। अफरोडिङ हान्ने कि क्या हो म्याकुरी, पहिला ग्लास लगाउँ यार, ग्लासले गर्दा पनि धेरै बचाउँछ। समातै अफरोडिङै अफरोडिङ हान्नुपर्छ यतापट्टिबाट क्या, त्यस्तो अफरोडिङ त छैन त्यही पनि होइन। टक्क लाएर एम्बो मजा आइरहेको छ तर। भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, जहाँ चाहिँ तपाईँहरूले गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepali चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ। सो तल कमेन्ट सेक्सनमा पिन गरेको छ, डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस् है त। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु होइन। अनि अलिकति भङ्ल्याङ भङ्ल्याङ भइरहेछ, यसमा स्मल साइज आउँदैन रहेछ, कमेन्ट नगरिदिनु होला होइन। बिहान भर्खर किनेको हो, मिडियम साइजबाट मात्र आउँदो रहेछ। अनि बाहिरतिरको मिडियम त्यही त हो नि होइन, नेपाली मिडियम चाहिँ अलिक टाइट हुन्छ अनि बाहिरतिरको मिडियम चाहिँ अलिक ठुलो भयो क्या मलाई चाहिँ। सो त्यो गाइज है कस्तो देखिरहेछ टक्क। यो चाहिँ भ्यालेन्टिनो रोसी होइन, जुन चाहिँ आइडल, अलिसाको आइडल, यसले त्यही देखेर चाहिँ अनि 390 किनेको अलिकति स्पिडको लागि, प्लस अलि हुन्छ नि त्यही त हो नि बाइकको सोख होइन। सो आज हामी चारजना छौँ यता। आमामा डुकाटी पनि बस्छ तिमी अनि कस्तो छ हालखबर, के छ?
ठिक छ, कस्तो राम्रो
आज चाहिँ मैले यसलाई सानो लुगा लाउनु दिएको छु है, क्रप टी सर्ट।
ज्याकेट बोकेर आएछ भनेर कसले गाली गरेको?
अनि होइन भरे चिसो हुन्छ नि त, कतिजनाले कमेन्ट गर्दै थियो कि टिकटकमा सानो लुगा लाउँदा नि क्युट देखिन्छ भनेर, त्यस्तो होइन, जे होस् अलिकति कहिलेकाहीँ चाहिँ अब ठाउँ हेरेर लाउने हो नि त होइन। आज हामी जाँदैछौँ उसको भाइको बर्थडेमा होइन। वान साइड गर्नु राम्रो सुहाउँछ, एकचोटि पख त, पख त, यत्तिकै सुहाउँछ कि वान साइड गर्दा?
ह्याप्पी बर्थडे सानो।
अब वान साइड गर्दा सुहाउँछ, comment down below guys. One side गर्दा यता हेर त, वान साइड गर्दा सुहाउँछ क्या। सैतान्सु स्पाइडरम्यान होइन, फेरि फेरि नाम के रे,
सैतामसु स्पाइडरम्यान भट्टराई।
भट्टराई पनि रहेछ अझै। अब सैताम्सु स्पाइडरम्यान भट्टराई। आमामामा भाइले लुगा चाहिँ कहिले धुँदैन है फेरि होइन, कि धुयो तिमीले? आफै धोएको?
ममले धोइदिनु।
आफै धुनुपर्छ घर गएर है त। ल यो कुदिहाल कुदिहाल, घर गएर स्पाइडरम्यानको लुगा धोइहाल छिटो ल, स्पिड स्पिड। मैले 3 घन्टा गायब हुनु पऱ्यो स्पाइडरम्यान त। 1 2 2। के हो यस्तो, के हो के हो? हँ बाइक त केटाहरू देख्नै हुँदैन। एक राउन्ड हान्ने जाऊ। काम पहिला सही हो, केटाहरूले सही भन्यो ल, काम पहिला होइन त। तिमी चाहिँ
टी सर्ट चाहियो मलाई फाल्नु।
ओ टी सर्ट चाहियो? मैले त केही लगाएको देख्नै हुँदैन छ्या। यसको त माया पनि लाग्छ, कुट्न नि मन लाग्छ कहिलेकाहीँ है। तेरो जुत्ता चोर हो क्या यो चाहिँ, जुत्ता चोर। तँलाई हानु यसो गर्ने बित्तिकै डराइहाल्छ। भाइको लाइसेन्स छैन है। केटाहरू म तलबाट आउने बित्तिकै थाहा भइसकेको थिएँ कि लाइसेन्स छैन भनेर। के छ हालखबर? उता देखा न उता।
केटाहरूको अनुहार। ट्राफिक दाइहरू समातिहाल्नुपर्छ है यिनीहरूलाई। सन्जय कता हिँड्ने? कति क्लास? 8 9 10 9 10 त्यस्तै। त्यो 10 पढ्ने 9 पढ्नेहरू लाइसेन्स हुँदैन, स्कुटर चलाउनु मन लाग्छ है। नाम चाहिँ के हो तिमीहरूको? उज्जवल। तिम्रो? समीर। थाहा छ मलाई, त्यही भएर त भने लाइसेन्स छैन भनेर। ल केटा हामी निस्किन आँटेको है त, राइट सेप एकदमै है। ल केटाहरू हाँस्यो हेर्न त्यहाँ, उही स्माइल हेर्न। तिमीलाई गिफ्ट है, उता पेट्रोल पम्पको दाइले ल। गाह्रो छ हजुर, मैले बिहानै फुल ट्याङ्क गरेको थिएँ क्या, केटाहरूकोमा पनि तेल हालिदिनु पऱ्यो नि होइन, अब सँगै काम गरिरहेछ होइन त। एक सर्टमा स्टार्ट हान्दै ल। आम्बो नाक फुल्यो होइन त्यसको। So all right guys, all right, all right, कस्तो देखिरहेछ जर्सी? अहिले ठिक देखिरह होला क्या, हावाले गर्दाखेरि अलिक टाइट देखाउँछ नि त। सो त्यही हो होइन, आज चाहिँ हामी टक्क अल्साको भाइको चाहिँ बर्थडे थियो अस्ति, आज चाहिँ पार्टी खान जान आँटेको स्पेसली होइन। अब त्यही त हो नि, अस्ति चाहिँ हामीले अब गिफ्ट त दिएको थियो, आज पनि के लगिदिउँ होइन बच्चालाई। मेन भनेको चाहिँ त्यही अब त्यही 8-10 वर्षको भाइ होला क्या, त्यही भएर अब भाइहरूलाई चाहिने भने त्यही त हो नि होइन। साइकल गिफ्ट गरौँ भने त्यति अब ब्यालेन्स छैन, त्यही भएर अनि अहिलेलाई चाहिँ फुटबल सुटबल यताउता। अस्ति नै बर्थडेमा गिफ्ट त दिएको थियो, अब त्यति बेला अब हुन्छ नि त्यति राम्ररी किन्न नि पाएन क्या, त्यही भएर मैले चाहिँ पैसा दिएको थिएँ क्या अलिकति आफैले अब आफ्नै पसन्दको केही किनोस् न होइन। अब एक्जाम्पल मैले केही कपडा लगिदिउँला अरे, त्यो कपडा मन परेन अरे, बर्थडे गिफ्ट त वेस्ट गयो, त्यही भएर चाहिँ पैसा दियो भने बरु कपडा पनि आफ्नै हुन्छ नि उसको किन्न पाइन्छ नि त। अब गाउँमा त सही हो, सही हो। सो आज शनिबारको दिन, लुकिङ भेरी भेरी ब्युटिफुल बाटो, किनभने धेरै जाम पनि छैन। अङ्कलको इन्जिन गएछ यार बिचरा, कालो कालो धुवाँ फाल्दैछन्। RX 100को चाहिँ फेरि यसरी फाल्नै पर्छ अरे क्या, जब इन्जिनबाट धुवाँ फालेन तब इन्जिन चिज हुन्छ अरे क्या, उल्टो। यो बाटो लास्टै रिस्की छ यार, यो बाटोमा फेरि दुईवटा बाइक छिर्दैन क्या, त्यही भएर अनि उता जाम रहेछ, जामलाई छल्नलाई चाहिँ हामी यताबाट आएको क्या। ओइ टाउको तल गर है, लास्टै रिस्की छ यार यो त, तर यताबाट बाइक साइक आइदियो भने तनाव हुन्छ टक्क।
म बाटो कसरी थाहा पाएँ रे?
यो बाटो तैँले गर्दा
मलाई स्कुल पुऱ्याउन आउँथ्यो।
पहिला पहिला 1.5 वर्ष अगाडि स्कुल पढ्थ्यो नि त, भर्खर 11 त पढ्दैछ यो, अहिले 12मा। अब त्यहाँबाट त्यो जाम छल्नको लागि चाहिँ यताबाट आउनुपर्छ क्या हामी। अफरोडिङ हान्ने कि क्या म्याकरी, पहिला ग्लास लगाउँ यार, ग्लासले गर्दा पनि धेरै बचाउँछ। समातै अफरोडिङै अफरोडिङ हान्नुपर्छ यतापट्टिबाट क्या, त्यस्तो अफरोडिङ त छैन त्यही पनि होइन। टक्क लाएर एम्बो मजा आइरहेको छ तर एम्बो के भयो?
फोहोर भयो।
सो अल राइट गाइज, यहाँबाट चाहिँ हामी फर्स्टमा ललितपुर जानुपर्ने छ। त्यहाँ गएर आज ड्रोन सटहरू देखाउँछु। अनि अलिकति राम्रो इन्भाइरोमेन्टै राम्रो छ क्या त्यहाँ चाहिँ। अलिसाको सेतो लुगा त्यहाँ फोहोर भयो अरे पछाडिपट्टि बिचरा, के गर्नु अब होइन। डर बाइक चढेपछि यस्तै त हुन्छ नि जहिले नि। मनी जन जिङ्गल जिङ्गल भन्ने गीत चाहिँ बाबा लाग्थ्यो, मनी डन जिङ्गल जिङ्गल हो कि समथिङ के थियो, दिलका दरिया। गीत त गाउन मन लाग्छ नि मलाई नि होइन, स्वरै छैन। अब सबै प्र्याक्टिस हो क्या, एउटा अब बाइक चलाउन नि हात बस्नु पऱ्यो नि त, अब गीत पनि वर्षौँ वर्ष गाउनुपर्छ अनि पो आउँछ त नि होइन। तपाईँको एक दिन गाउने बित्तिकै कहाँ त्यो बोरा च्याते जस्तै आवाज आउँछ एक दिनमा त। अफरोडिङको फाइदा यही हो क्या। आम्बो जाउँ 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 जाउँ, इन्जोइङ it. आम्बो केटाहरू त कुदाउँछ त यार बाइक त, के हो यिनीहरूलाई क्रस फायर दियो भने कस्तो कुदाउँछ होला क्या, म त्यो सोचिरहेको छु। हबी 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 सही हो सही हो लभी। 100 सिसीको बाइक त यस्तो हान्छ केटाहरूले, क्रस फायरहरू 390 दियो भने के गर्ला क्या। तर power comes with the great responsibility भन्ने थाहा छ कि छैन होइन। लाइक भन्नलाई चाहिँ great power comes with the great responsibility भनिन्छ, तर एउटै हो होइन, बुझे भइहाल्यो नि यस। अनि अलिकति हुन्छ नि तपाईँहरू चाहिँ एकदमै केयरफुल हुनु, त्यही भएर अलिकति पावर पायो भन्दैमा बटार्न चाहिँ हुँदैन क्या। अब जस्तै एक्जाम्पल दिउँ न, 150को स्पिडमा गइरहेको छ अरे हामी होइन, यहाँबाट ब्रेक हान्न कमसेकम 2 सेकेन्ड लाग्छ क्या त्यो रोक्नलाई, 2 देखि 3 सेकेन्ड। अब त्यतिन्जेलसम्म त मान्छे अचानक आइदियो भने के गर्ने क्या, त्यही भएर पहिल्यै सोचिसक्नुपर्ने हुन्छ हामीले चाहिँ होइन, के के गर्ने के के नगर्ने भनेर। तर मजा चाहिँ मजा आउँछ क्या। जे होस् केटाहरूलाई नि मैले लङ राइड लाने चाहिँ सोचिरहेको थिएँ होइन। अब त्यही त हो नि, एउटा स्कुटर हुन्छ होला सायद, किनभने यिनीहरूलाई बाइक हाइवेमा दिनुहुन्न क्या। मैले चाह्यो भने त यिनीहरूलाई बेनेली दिन्छु होइन। हामी अब यसमा नि मोटर हालेर हामी पनि अब हुन्छ नि बाइक तिनवटा तिनवटा बाइक छ अहिले त, चारवटा छ झन्, RX 100 पनि छ क्या। RX 100 नि डेन्जर कुद्दो रहेछ यार। सो यिनीहरूलाई चाहिँ हाइसिसी बाइक अहिले नदिने, बरु स्कुटर दिएर हामीले प्लान बनाइरहेको छौँ होइन, यो हप्ता निस्किन्छौँ होला। लगभग 3 दिनको टुर छ हाम्रो। अब एभ्री विक आउँछ 2-2 दिन 3-3 दिनको टुरहरू होइन, टक्क मजाले। नभए चाहिँ जस्तै 150 किलोमिटर 200 किलोमिटर छ भने चाहिँ हुन्छ नि तपाईँको, यहाँबाट अब जाने अनि बेलुका फर्किने नि हुन्छ क्या। अब लङ छ भने चाहिँ उतै बस्छौँ। पुरै हेर त पानी। Thank you brother. सन्चै ल हजुर। ए पाल्पादेखि, नाम चाहिँ के हो? कुमार। ए ल ल यार ल, राइड सेफ है त। ल गएको ल ल, एकदमै सेफ राइड है ल। They will be a great rider क्या पछि गएर, फर स्योर हो। त्यो चाहिँ मै बनाइदिन्छु क्या केटाहरूलाई होइन। अहिले नै बाइक नदिनुको कारण मैले अघि भनिहालेँ, आइसिसी केही गरी मान्छेलाई छुयो, प्लस अलिकति अहिले चाहिँ के हुन्छ भन्दाखेरि इभन मैले भोगेको कुरा क्या, जब मैले एनएस किन्थेँ नि होइन, ब्रेक लाइक हुन्छ नि, ब्रेकले नभ्याउने गरी त्यस्तो हान्न स्पिड हान्न खोज्थेँ क्या म चाहिँ। त्यही भएर अनि बल्ल बल्ल अब हुन्छ नि उनीहरूलाई अस्तिसम्म त साइकल चलायो नि त केटाहरू त, अनि त्यही भएर साइकलबाट बाइकमा एकैचोटि आइसिसी स्विफ्ट हो भने चाहिँ स्पिडको लत लाग्छ क्या, एउटा हुन्छ नि एडिक्सन हुन्छ क्या। त्यही भएर अनि मैले यिनीहरूलाई अहिले नदिने पछि दिन्छु भनेर चाहिँ बसिरहेको हो होइन। जस बिस्तारै बिस्तारै अपडेट हुँदै गर्छ केटाहरू। पहिला साइकलमा चाहिँ, अहिले बाइक छ, योबाट आइसिसी बाइकमा जान्छ। कहाँ पुग्छ यार केटाहरू त, चलाउनु चाहिँ चलायो यार, तर 100 सिसी बाइक पनि लगभग यस्तो डेन्जर चलाउनु भनेर त it's not a joke क्या। आम्बो ल अभि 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 ए त्यो हेर्न, त्यो पुरा बटर राजा फुल। यिनीहरूको त इन्जिन पनि जाँदैन क्या हत्तापत्ता। टनेलमा रन्काइदिउँ न। यसमा त 100 स्पिड गएको त थाहा नै नहुने यार, 100 गइसकेको रहेछ क्या। आम्बो सही हो सही हो, बटारिदिउँ। ओए साउन्ड चाहिँ हो, आवाज सुन्नु है, क्वार्र गरिरहेको छ क्या। यसो गऱ्यो भने कराउँदैन हेर्नु है, सिधा गऱ्यो भने कराउँछ, यसो गऱ्यो भने कराउँदैन फेरि। त्यो चाहिँ टायरको गोटी गोटीले मात्रै यसरी छोएको छ क्या भुइँलाई। अब सातो जाने है, साइडबाट ठुलो गाडी गएको बेला क्या। अभि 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 ए के हो के हो, यस्तो यस्तै बाटोको लागि बनाइदिएको रहेछ यो साइड साइडको चाहिँ, डट बाइकको लागि हो क्या हो यो। त्यहाँ गयो भने टायर खान्छ क्या हाम्रो, हो यस्तो यस्तोमा चाहिँ अनि टायर खाँदैन क्या तपाईँको। त्यहाँ गयो भने चाहिँ त्यो पिचले टायर खाइदिन्छ क्या हाम्रो, एमएक्स टायर हो नि त, गोटी मात्र हुन्छ यसरी झ्याप झ्याप समात्या हुन्छ। ऊ त्यस्तो खालको राउन्ड टायर हुँदैन क्या हाम्रो चाहिँ, त्यो चाहिँ डट भन्छ, यसलाई चाहिँ एमएक्स भन्छ, एन्ड्युरो टायर। यसरी हिलोतिर यो पुरै फालिदिन्छ क्या हिलो नै। मैले तपाईँलाई उतै गएर एक्सप्लेन गरिहाल्छु होइन। अबे के गर्छ केटा हो, के गर्छ? Who says money can't buy happiness? Habibi right cross fire हो क्या?
के भने भर्खर?
Who says money can't buy happiness क्या? हबिबी सुन्न, हबिबी 390 is happiness.
This is not happiness. 390।
यो बाटोमा चाहिँ बाइक कुद्न पायो भने लगभग लगभग 390 170 प्लस हान्ला। यो चाहिँ 130 प्लस हान्ला क्या मोटर हाल्यो भने चाहिँ। यो टायरमा त डर लाग्छ क्या मलाई लास्ट चाहिँ, लाइक गोटीले मात्र छोएको हुन्छ नि त तपाईँको, अनि त्यही भएर चाहिँ ब्यालेन्स चाहिँ बन्दैन क्या। एम्बो तर मजा चाहिँ मजा आउँछ यार। यो हो नि त पारा। केटाहरू भिडियो खिच्दैछ त्यहाँबाट, भित्रबाट गइदिउँ न। ए सही देखिरह होला है। सो गाइस यहाँबाट चाहिँ हामी तल लाग्छौँ है, त्यहाँ एफएम टावरतिर जाने हामी चाहिँ। त्यहाँबाट चाहिँ अनि लगभग 2 मिनटको भित्र बाटो छ। यसो हेर्दा चाहिँ गाउँ गाउँ टाइपको छ क्या, तपाईँहरूलाई मैले ड्रोन सटहरूमा देखाइहाल्छु होइन, जस मजाको छ क्या। कस्तो बाइक किन घनघन घनघन गऱ्यो ल है भाइ, बाइक किन कामिरहेको छ यसरी हेर्नु ल है, बाइक यसो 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 कामिरहेको छ क्या।
अँ अँ यता यता
अँ भाइ ल यसो त हुन नपर्ने, हेर्न ल ल ल ल ल ल के भएछ त्यस्तो। यहाँबाट भित्र जाउँ न होइन केटा हो, भित्र भित्र
केटाहरू आएकै छैन।
छैन। यो ठाउँ चाहिँ सही लाग्छ क्या मलाई, यहाँभन्दा उता चाहिँ सब सफा छ क्या अलिकति हुन्छ नि, वेल डेभलप मलाई चाहिँ पर्सनल्ली, किनभने ग्रिनरीहरू हेर्नु लाइक सिटी भए पनि यहाँ चाहिँ ग्रिनरीलाई पनि महत्त्व दिएको छ क्या।
तपाईँको त्यो बाटोमा भएको रुखहरू पनि काटेको छैन क्या, हुन्छ नि। उतातिर हाम्रोतिर चाहिँ पुरै रुखसुख जामजुम पारिसक्यो क्या। जस अलिअलि हुन्छ नि हामीले प्लान्टहरूलाई पनि अलिकति ओए म्याकुरी यस्तो हुन्छ जहिले पनि ब्लाइन्ड टर्निङ। ओ गाउँ माता, what you doing in front of the road? लुजा ढोग्नुपर्छ अरे क्या यसरी समातेर। अझै हाम्रो त्यो के अरे बाहुन हुन्छ नि लाइक कल्चरमा चाहिँ क्या, हाम्रो बाहुन कल्चरमा चाहिँ लाइक सुसु पनि खाइन्छ क्या, काउको चाहिँ एज अ प्रे गरेर सुसु खान्छ क्या बाहुनहरूले हुन्छ नि बाहुन कल्चरमा चाहिँ क्या। थाहा छ कि छैन? के गाउँमूत्र हो कि के भन्छ, गाउँमूत्र होला सायद, मलाई जहाँसम्म लाग्छ गाउँमूत्रै हो। अब यहाँबाट चाहिँ अफरोडिङ स्टार्ट, तपाईँको रोडै छैन भने यस्तो छ यहाँबाट। मुटुलाई हान्छ यार, तर मजा चाहिँ मजा आउँछ क्या जे होस्। यताबाट गइदिउँ न होइन, हामी त जाँदा जाँदा पनि ओके हो नि त। त्यताबाट भन्दा यताबाट स्पिड कुद्छ क्या हाम्रो बाइकहरू चाहिँ, जति अफरोड आयो त्यति नै स्पिड हो क्या यसको चाहिँ, उल्टो हुन्छ नि। अरू बाइक चाहिँ रोडमा कुद्छ, यो चाहिँ अफरोडमा बढी कुद्छ क्या, because यसको त्यो टायरै त्यस्तै पाराले सेट गरिरहेको छ क्या। एन्ड्युरो टायर चाहिँ, एन्ड्युरो.बाइक्स भनेर हेर्नु न टक्क तपाईँहरूले देखिहाल्नुहुन्छ नि होइन। अगाडि हावा अलिक कम छ जस्तो लागिरहेछ मलाई, त्यही भएर त्यो विगल गरिरहेको छ क्या, गिन्डिङ गिन्डिङ गिन्डिङ। अनि अर्को टर्निङ आउने बित्तिकै ऊ भइरहेछ तपाईँको, लड्न लड्न खोजिरहेछ क्या। अस्ति पङ्चर भएको थियो सायद, त्यसैको इफेक्ट होला यो चाहिँ। सो अलराइट गाइज है, अहिले चाहिँ हामी टक्क ललितपुर आएर पनि केमार्टमा कोरियन फुड अस्ति जुन हामीले चाहिँ भिडियो बनाएको थियो नि, त्यहीँ आएर चाहिँ यसो खाँदैछौँ। सानो काम पनि थियो क्या, अनि यहीँबाट जाने हो नि त, अनि एकछिन रेस्ट लिउँ भनेर केटाहरू यहाँ चिसो चिसो खाँदैछ है। मिठो रहेछ तर यो मैदाको जस्तो मात्रै है, यो के जस्तो भन्दाखेरि मकैको धुलो रलाई यसरी चिप्स बनाए जस्तो मात्रै क्या। यसले चाहिँ चिजी पपकर्न खाँदैछ। अस्ति पनि गिफ्ट त दिएको हो भाइलाई, यसो एउटा फुटबल लगिदिउँ भनेको, के हो यहाँ त बाहिर कट्टु पो छ त। ले यहाँ त फुटबल, ए यता रहेछ नि त पसल त। फुटबल छ अङ्कल? टक्क लाएर बलसल पनि पाइयो होइन। पहिला पहिला 500मा पाउँथ्यो, अहिले 1100 होइन अङ्कल? 1400 भन्यो भने त 1100मा दिएको अङ्कलले। हजुर ए यसलाई चाहिँ कति हो? यसलाई 100 रुपियाँ। यो चाहिँ फेरि हावामै उड्छ यो त, यो र यसमा ए बिना चाहिँ फरक पाउन सक्नुहुन्छ नि होइन।
मैले त्यो उठेर जस्तो लागिरहेको थियो।
के हो केटाले त मलाई उक्साउँछ त ल, के भयो अरे, के भयो अरे, यसो यसो गर्दै थियो क्या। क्रस फायरलाई अफरोडमा उक्साउँछ अझै। सो गाइज देख्न सक्नुहुन्छ लोकेसन is to good, मजा आइरह होला होइन। सो देख्न सक्नुहुन्छ तपाईँहरूले लोकेसन है, टक्क त्यहाँ के हो बारी पुरै खनिरहेको छ, के को हो, कोदोको हो कि धानको हो?
बाजेको चस्मा यहाँ कस्तो
एम्बो अफरोडिङ चाहिँ डेन्जर छ यार। कसको बर्थडे रहेछ आज? ए राजकुमार दाई भन्दैछ बाई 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 बाई। के हो सबजनाले चिन्छ त मलाई, के हो यस्तो टक्क लाएर होइन। अब फिल भएको छ छैन है? आम्बो लास्टै यार, अझै बुटले बचाउँछ क्या तपाईँलाई अरूभन्दा पनि, बुट भएपछि के चाहिएर होइन। ओ म्याकुरी अझै मलाई यसो यसो देखाउँदो रहेछ क्या अझै, यहाँबाट देखाउन यसरी। ला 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 तँलाई ला।
ओहो, त्यसले नि देखायो। चल हामी चालो।
अभि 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 सही हो सही हो ल। सो गाइज पहिला पहिला त्यो 500 600मा आउने बल पनि अहिले त आम्मामा 1400 पो भन्छ नि दाइ त। हामी पनि उहीँ दाइले पठाएको भनेको, त्यसपछि अनि 1100 दिनु अरे। के छ भाइ सन्चै? के सबजनाले चिन्दो रहेछ एरियामा धेरै प्रमोसन भएको छ क्या हाम्रो, मलाई यसो लाग्यो है। अब चाहिँ मैले हिजो भनेको थिएँ त एकजनालाई राम्रो गर्नुहोस् तपाईँलाई 30जनालाई राम्रो गराइदिन्छ क्या त्यो एकजनाले गर्दाखेरि, किनभने बच्चाहरूको मनै त्यस्तो हुन्छ नि त। एकजना बच्चालाई राम्रो गऱ्यो भने 30जना बच्चा आफै बढ्छ, किनभने त्यो होल क्लासमै कुरा हुन्छ नि त। सो यहाँबाट माथि जाने उत्रिनु पर्दैन, क्रस फायर हो भाइ। अब म्याकुरी झन्डै गयो खोलातिर, तलतिर खोला छ क्या। आम्बो
नाइ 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 नाइ, भयो भयो भयो।
सक्छ किन डराउने होइन, डट बाइक चढेपछि। आम्बो आम्बो हेट के छ कुरो कानी? हेट सबैजना एकैचोटि है त, 3 2 1 गो। जाऊ केटा हो। आम्मामा बच्चाहरू त 2 4 6 8 10 12 जना, अझै अघि त लगभग लगभग 20 जना जति थियो। ल केटा चिच्याइदियो एकचोटि फेरि। जाउ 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 ल, को पहिला पुग्ने खेल्ने हो? को पहिला पुग्ने खेल्ने हो? भोलि बिहान आउँछ भ्लग। तिमीहरूको नाम के हो तिम्रो?
मेरो अप्सन डङ्गोल दाइ सम्राट मुखर्जी
सम्राट महर्जन। साउट आउट दिएँ है मैले तिमीलाई। ल राजकुमार मगर होइन, राजकुमार थापा मगर दाई।
ल दाइ
ओके निस्केको नि फेरि। ल केटा कुद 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 जाउँ ल। रेडी रेडी, को को जाने हो उता? को को जाने? ल जाउँ। औ सो हामी चाहिँ यहाँ भाइहरूले भनेको ठाउँ जान आँटेको है, यसो टक्क लाएर घुमघाम। यतातिर त दसैँ आए जस्तै भएछ फुचीहरूलाई त पुरै। अघि त अझै टन्नै थियो, अहिले चाहिँ अलि हुन्छ नि घर गयो नि त सबैजना मैले घर पठाइदिएँ क्या। भाइको बर्थडे थियो अनि बर्थडे पनि सेलिब्रेट गरिदिनु पऱ्यो नि त। ल केटा हो जाउँ जाउँ जाउँ, आउँदै गर ल। एम्बो यो नि त पारा सेट। ओहो यहाँबाट झऱ्यो भने त ओइ ओइ गाह्रो छ है। सो गाइस यहाँ चाहिँ अगाडि ठुलो एउटा ग्राउन्ड छ अरे क्या, त्यही ग्राउन्डमा जान आँट्यो हामी चाहिँ है।
ओइ लड्छ के म
यता जाउँ यता। ल यसले त हालेस् को भाइलाई।
दाइ म बस्छु है।
ओ तल ग्राउन्ड जाउँ ल, ग्राउन्ड
ग्राउन्डमा जाने? दाइ म बस्छु नि।
छाडा त म फर्काउँछु ल। ल बस।
बसौँ न।
तिमीहरू यहाँ बस्ने भाउजूलाई कहाँ राख्ने? हिँड्यो होइन उहीँ त हो नि, 2 मिनट ल। कुद न मा, सबैजना सबैजना कुद हो, डङ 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 कुद न। तल अहिले बाइक बटार्नुपर्छ। जाउ जाउ केटा हो जाउ। मलाई लानुहुन्थ्यो फेरि यहाँ पछाडिपट्टि अल्छा छ नि त।
त्यहाँ लडेँ नि।
त
2 नम्बरमा रहेछ, 1 नम्बरमा भएको हातले तान्ने नि त, 2 नम्बर त उडाउने चिप्लोमा भ्याट्नु लड्ने।
बिच अहिले म बसाउँछु कि एकछिन युट्युबको लागि पनि बनाउँ ल। मैले तिमीहरूलाई चढाएँ नि सबैजनालाई होइन। ल इसाक इसाक युट्युबको लागि ल रेडी। केटाहरूलाई म एकछिनमा चढाउँछु ल, अहिले म युट्युबको लागि खिच्छु ल। यो लास्टै चिप्लो छ है, यहाँ पानी छर्या रहेछ। ल इसाक रेडी। है आम्बो आम्बो डर लाग्यो my God. Camera angle अलिक मिलिन्छ जस्तो छ। ल अब मिल्छ। सो गाइज यहाँ चाहिँ पुरै ट्र्याकै रहेछ क्या, अर्काको बाख्रा रहेछ, फेरि अहिले बेकारमा तर्सिन्छ। यो त म त प्र्याक्टिस गर्न आउनुपर्छ जस्तो यार यो ठाउँ त। यो पहिला मलाई जहाँसम्म लाग्छ बाइक उडाउनेहरूले नै बनाएको जस्तो लाग्छ क्या यो चाहिँ, यस्तो डेन्जर छ नि यो ठाउँ त। अब है है आम्बो है यहाँ चाहिँ जम जान्छ यार। ओए यहाँ कसैलाई डिस्टर्ब पनि हुँदैन, घर पनि छैन। मजा चाहिँ मजा आएको यार। यहाँ एउटा जम्प है त लास्ट।
चेन त यस्तो मजाले चुटेछ है, ड्याममा लाएर क्या, त्यो फुस्किया पनि होइन क्या, ड्याममै भाँचेकै रहेछ क्या, यस्तो डेन्जर। तर यो ट्र्याकमा कुदाउनु भनेको चाहिँ लाइक it's हुन्छ नि, यति चाहिँ माथि यति तल माथि तल माथि तल। कस्तो लाग्यो केटा हो? अलि ठुलो स्वरले खै आवाज पुगेन,
ओ यति पेट्रोल निस्क्यो।
ओभरफ्लो भएको हो कि हुँदैन। सो गाइज यो चाहिँ पम्पिङ थियो क्या, यसमा हामीले यस्तो डेन्जर हान्यो कि like as you can see अब चेन छुट्यो क्या त्यसको फेरि। छ्या यस्तरी अब हट यस्तो डेन्जर हाने रहेछ हेर्न ल, जम्पहरू पनि ल अब अझ यहाँ आएको छ, अझै अब चाहिँ डेन्जर आयो यस्तरी अब यस्तो डेन्जर छ यार।
डबल गएको छ यो गाडी।
हैट बाइक अलिकति बिग्रियो, केही छैन बनाउला होइन।
अनि डर बाइक होइन यो, डर चलाउँदा यस्तो हुन्छ त।
सो यस्तो छ है, खाल्टो खुल्टो खाल्टो खुल्टो। ओ ग्यारेज कता छ भाइ?
माथि होला,
माथि जानुपर्छ, धेरै टाढा।
धेरै टाढा जानु परेन।
कति?
त्यही जिम बोर्डिङ
आमा सिट, उ त्यो उकालो पुरै कट्नुपर्छ।
पुरा गर्नुपर्छ, ठुलै छ उकालो।
ला गयो जिन्दगी अब।
बोकेर आउनु पर्यो।
है मिस्त्री बोक्नै पर्छ।
होइन चेन चुट्या छ, चेन चुट्ने सामान लिएर अनि त्यसलाई नि यहाँ लिएर
त्यहाँ एउटा छ नि
अँ हुन्छ,
उता
सानै छ यत्रै।
सानो मिस्त्री आउँदैन यहाँ?
थाहा छ, मेरो घर अगाडि म आउँछु, मेरो घर अगाडि नै छ।
आउँछ
म आउँछु, म आउँछु।
आउनुपर्छ चाहिँ म।
केटाहरू, के भन्छ भन्छ। जाउँ न जाउँ, एकजना जाउँ मसँग।
म आउँछु।
अनि भाउजू नलिएर तिमीलाई लिएर जान्छु म।
अनि यसलाई
के छ यार सन्चै? के छ यता चेन पसल कता छ चेन काट्नेको?
डोबाटोमा छ उता माथि।
हामी धेरै टाढा,
छैन छैन,
10 मिनट।
5 मिनट होला, 10 मिनट पनि लाग्दैन होला।
गाह्रो भयो नि त। छ्या
होइन अनि कस्तो स्पिड चलाएको थियो त अनि।
है, यस्तो बाटोमा मैले कस्तो हाने सोच न। अब यो बाटो भने त यो पागल बाटो हो यो त
मान्छे फ्लप खान्छ तैँले चलाएको
है।
तर यो ट्र्याक चाहिँ डेन्जर लाग्यो मलाई।
अँ काम नपाएर बच्चा जस्तो घर बनाउँदै बसिरहेको छ। छ्या थुक्क।
साला त्यो बिल्डिङ कसले बनाएको भन्?
यहाँ अर्को छ यो बिल्डिङ बनाउने चाहिँ, अनुहारै हेर्दाखेरि बिल्डिङ बनाउनु जस्तै छ। सो हाम्रो क्रस फायर चाहिँ थन्केर बसिरहेको छ, अझै आधी घन्टा कुर्छौँ। इफ केही सपोर्ट टिमहरू आएन भने मैले क्रस फायरसँग कन्ट्याक्ट त गरेको छु, आएन भने चाहिँ यसलाई उतै राखेर हामी ट्याक्सीमा जान्छौँ होइन, त्यो त गर्नु पऱ्यो नि अब होइन। सो त्यही हो गाइज है, एकदमै गाह्रो छ। लगभग अब रात पनि पर्न आँटिसक्यो नि त, 6 बजे 7 मिनट गइसक्यो, आधी घन्टा जति कुरौँ, आधी घन्टापछि अँधेरो पनि हुन्छ नि त। सो त्यही हो, कहिलेकाहीँ यस्तो हुन्छ। चेनै यस्तो मजाले भाँच्यो क्या। छ्या मुस्ताङ सुस्ताङ गयो भए त बाइक त अनि। सो अलराइट गाइज चाहिँ अहिले चाहिँ अलरेडी नै 15 मिनट बितिसकेको छ, 6 बजेर 21 मिनट गयो भनेपछि हामीलाई हेल्प टिम आउँदैन जस्तो लागिरहेछ। त्यही भएर चाहिँ माथि चोकसम्म त लानु पऱ्यो नि त बाइक अभियसली होइन, लाइक अरूको भरमा मात्र बसेर नि हुँदैन। केटाहरू सबैजना होइन हेल्प गर्नको लागि thank you. आजको इन्जिन भनेको यो केटाहरू हो सबैजना है। के कसो को को हेल्प गर्ने, को हेल्प नगर्ने? हेल्प नगर्ने मात्र हात उठाउ। कोही छैन, सब हेल्प गर्ने केटाहरू मात्र छ। यिनीहरूले गर्दाखेरि यहाँको जस्ट ट्रायल रहेछ क्या, यहाँ चाहिँ डेन्जरवाला देख्न सक्नुहुन्छ यस्तो त्यो ढक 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 परेको। ल केटा फेरि एकचोटि चिच्याइदिउँ न यार। क्षितिज भाइ चाहिँ पाइलट, यिनीहरू चाहिँ इन्जिनियरहरू हो सबजना। ल उता छ हाम्रो हेड चाहिँ, उता स्टार्ट हान्छ क्या त्यसले त्यहाँ।
एकैछिन त ब्रेक हानिरहेको थियो।
जाउ जाउ जाउ। अल्छालाई चाहिँ मैले त्यो CB 100मा पठाइदिएँ क्या होइन, किनभने त्यसलाई अलिक गाह्रो हुन्छ नि त। अनि केटाहरूलाई चाहिँ यहाँ टक्क लाएर हिँड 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 केटा ल ओ ल ल ल ल ल ल। आमामामा हेर त जोस जाँगर है। सो गाइस चाहिँ देख्न सक्नुहुन्छ बाइकको हालत। आमामा केटाहरूले ऊ तलबाट ढकाल्दै ढकाल्दै यतिसम्म ल्यायो क्या। उयो भाइ चाहिँ अलि राम्रो रहेछ, भाइको नाम के रे? अप्सन डङ्गोल। अनि अर्को भाइको नाम? यो तिनजना भाइ चाहिँ राम्रो रहेछ ट्याक्क लाएर होइन। अरू त सब खै त अनि केटा ढकाले खै हेल्प गर्छु दाइ भनेर अघि आफै झन् भन्छ, त्यही भएर त हामी मोटिभेट भएर ल्याएको। हाम्रो भाइको नाम के हो? पीडित रे। सबजना कुद्या मात्रै छ खै, आधी त वहीँ गफ ठोक्दैछौ यस्तो बाटो है। आम्मो how is the जोस? It's very bad, जोस is very bad. ऊ तलबाट ढकाल्दै ढकाल्दै यहाँसम्म ल्यायो। अब यहाँबाट माथि लगौँ, माथि लगेर सपोर्ट टिम आयो भने ठिकै छ, आएन भने यहीँ छोडेर हिँडिदिन्छु म होइन। भोलि केटाहरूलाई पठाइदिन्छु। म अहिले ट्याक्सीमा जान्छु घर गएर होइन। त्यही त अनि भोलिको लागि बाइक छँदैछ, बेनेली छ, ड्युक छ, RX 100 छ। कान्छा सुन न, आऊ यहाँ, कस्तो सेतो हो, आऊ फ्रेन्डली रहेछ।
ओ आयो ओमेगा
पुच्छर हल्लाउने बित्तिकै टोक्दैन क्या। केटाहरूको यहाँ पार्टी चलिरहेको छ। अघि बाइक ढकालेको बदला कसलाई भाइ होइन, दामी लाग्यो बाइक ढकालेर मजा आयो।
ए दामी लाग्यो, मजा
सबजना खाँदैछ हेर्न। यो चाहिँ चिप्स चोरेर भागेको, यो हल्चा काम नलाग्ने छ यो त झन्। सो त्यो गाई चाहिँ सब बच्चाहरूलाई चाहिँ यसो चिसो चिसो खुवाइदिउँ, त्यसपछि हामी चाहिँ निस्किन्छौँ। सपोर्टीमा आउँछु त भनिरहेछ। ल ए रातिको ठ्याक्क 8:32 गइरहेछ। अहिलेको समाचार यही रहेको छ कि चेन लक मिलेन।
32 भनेको कति?
यस्तो ठाउँ छ कि यहाँ फेरि अब पुरै चारैतिर खाली। ए अङ्गन टङ्गको ठाउँ अरे भाइ, फेरि भनिदेऊ त।
अङ्गना ढङ्गको।